Everyone, welcome to my channel. आज चाहिँ मैले हजुरहरूलाई जुभियास प्यालेसको यो फाउन्डेसन स्टिकको बारेमा रिभ्यू दिँदैछु हैन। आजसम्मकै one of the best foundation stick ever भयो मेरो चाहिँ युज गरिसके पछाडि हैन। This is so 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 good हैन। एकदमै लाइट वेट छ अनि त्यस्तै गरी लुमिनस फिल्टर टाइपको लुक्स दिन्छ यसले, रेडिएन्ट छ अनि त्यस्तै गरी तपाईको यसले कस्तो मेकअपलाई फ्ललेस गराउनको लागि मद्दत गर्छ। अनि मोस्ट इन्ट्रेस्टिङ पार्ट म तपाईहरुलाई भन्छु ल, यो चाहिँ हजुरहरूले किन्दाखेरि सेड डिफ्रेन्ट डिफ्रेन्ट सेडमा पाउनुहुन्छ भने म नेपालको हो नि त, त्यही भएर चाहिँ यो 16.5 नेपाल भनेको सेड नै पाउँछ क्या, नेपाल लेखेको सेड नै पाउँछ हैन। अनि त्यो मैले लिग्या हो हैन। अनि एकदमै राम्रो के, तपाईको सेड नमिल्ला कि म्याच नहोला कि भन्ने टेन्सन पनि भएन हैन। त्यहाँ नेपाल लेखिदिएपछि तपाईको नेपालको स्किनलाई फिक्स हुने खालको राखिदिएको हुन्छ अनि त्यही लिँदा हुन्छ हैन। यो मैले फर्स्ट टाइम युज गरेको फाउन्डेसन हो। यो युज गरिसके पछाडि मलाई अरू फाउन्डेसन हेर्नै मन लागेन कि यस्तो सजिलो लगाउनलाई पनि। अनि यसमा नायसिनामाइड छ, हाइलुरोनिक एसिड भएको कारणले गर्दा तपाईको मेकअपलाई चाहिँ अनि अलिकति हाइड्रेसनमा राख्नको लागि पनि मद्दत गर्छ, त्यस्तो एकदमै ड्राई टाइपको बनाउँदैन हैन। सो यो चाहिँ ड्राई स्किनको लागि अनि ओइली स्किनको लागि so good, every all skin टाइपको छ यो। अनि यो युज गरिसके पछाडि यो जुभियासको फाउन्डेसन स्टिक युज गर्नुभयो भने तपाईहरुले कन्टुर किन्नु परेन अनि प्लस चाहिँ कन्सिलर किन्नु परेन हैन। यसले चाहिँ 3 in 1 मै काम गर्ने भयो के, कन्सिलरको काम पनि गर्ने भयो, कन्टुरको काम पनि गर्ने भयो। एकदमै राम्रो छ। र यो मैले अहिले भिडियो बनाइरहेको चाहिँ मैले यहाँ कुनै पनि लाइट युज गरेको छैन, रुमको लाइट बाहेक अरू कुनै पनि फोकस लाइटहरू युज गरेको छैन। This is my natural video. अनि त्यसपछि हजुरहरूलाई मैले naturally step by step whole पुरा भिडियो देखाएको छु, कुनै कटअप पनि गरेको छैन। सो हजुरहरूले इजिली यसलाई चाहिँ एनालाइज गर्न सक्नुहुन्छ कि this is so cool भनेर हैन। एकदमै राम्रो छ। मेरो फर्स्टली र मोस्टली रिकमेन्डेसन चाहिँ हुन जान्छ यो फाउन्डेसन स्टिक। हजुरहरूले यसलाई एमाजोनमा पनि पाउन सक्नुहुन्छ। हजुरहरूले खोजिराख्नु भएको छ भने म हजुरहरूलाई मेरो स्टोर फ्रन्ट लिङ्क पनि तल ड्रप गरिदिन सक्छु। प्लिज मलाई चाहिँ कमेन्ट गर्नुहोला, यदि if you like this मलाई चाहिँ कमेन्ट गर्नुहोला तलपट्टि, drop the comment down below. अनि ल हेर्नुहोस् त यसको लुक्स कस्तो मजाको छ। मैले थोरै टचअप मात्र गरेँ अनि त्यसपछि सेट गर्दैछु, फर्मले सेट गर्दैछु, हल्का सेट गर्दैछु। ल हेर्नुहोस् है त, यसको लगाइसके पछाडिको विथ र विदाउट लुक्स हेर्नुहोस्। एक साइडमा मैले लगाएको छु भने एक साइडमा मैले लगाएको छैन हैन त। ल हेर्नुहोस् त, this is so good. मलाई त यति धेरै मन पर्यो नि यो। मैले चाहिँ यो दुईटा सेडमा लिएको छु, 16.5 एन्ड 17.5 भनेर दुईवटा सेडमा लिएको छु हैन। अलिकति धेरै नै आउँछ कि कालो भनेर डाउट भएर लिगे हो, तर बोथ are so good. अनि दुइटै मलाई चाहिँ मेरो स्किनलाई म्याच गर्यो हैन। So I like this foundation stick. अनि हजुरहरूलाई पनि रिकमेन्ड गरिरहेको छु। लगाउन पनि सजिलो, कतै हिँड्नु पर्यो हतार छ भने पनि सजिलो भयो। अनि त्यस्तै गरी टचअप गर्न पनि एकदमै सजिलो के, थोरै लगायो स्याट स्याट लगायो हैन। मैले आजसम्म युज गरेकोमा स्टिकहरू चाहिँ लगाउँदाखेरि एकदमै धेरै ड्राई हुने क्या, लगाउँदा ल्यास पनि ड्राई हुने, एकै ठाउँमा बस्ने अनि उत्तिखेर सुकिहाल्ने खालको हुन्थ्यो भने यो चाहिँ त्यस्तो छैन। यसमा नायसिनामाइड पनि छ भने हाइलुरोनिक एसिड पनि छ। त्यही भएर जुभिनास प्लेसको यो foundation stick is so good. ल हेर्नुहोस् त मेरो लुक्स कस्तो राम्रो भएको छ। अब मैले यसमा केही पनि लगाउँदिनँ गाइज हैन, जस्ट मैले हजुरहरूलाई यो फाउन्डेसन स्टिक मात्र युज गरेर देखाइरहेको छु हैन। मैले यसमा सेटिङ पाउडर पनि युज गरेको छैन, लुज पाउडर पनि युज गर्दिनँ अनि त्यस्तै गरी ट्रान्सलुसेन्ट पाउडर पनि युज गर्दिनँ। जस्ट यो मात्रै युज गरेर, यो स्टिक मात्रै युज गरेर हजुरहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो छ। म नै के अरे किन्न नपारिकन गएर किन्दा हुन्छ। म त यसको जिम्मेवारी नै लिन्छु भन्न चाहन्छु कि यो लिएर मान्छे पछुताउनु चाहिँ पर्दैन कि मैले बेकारमा लिएछु भन्ने खालको चाहिँ हुँदैन है। किनभने यो मेरो पुरा भिडियो हेर्नुहोस्, कतै पनि कटअप छैन, कुनै पनि क्यामेरा लाइटमा लाइटहरू युज गरेको छैन मैले हैन, नेचुरल भिडियो बनाइरहेको छु। सो हजुरहरूले ढुक्क भएर लिँदा हुन्छ। This is my personal review, this is my honest review है। ल हेर्नुहोस्, अनि यहाँ चाहिँ मेरो 16.5 एन्ड 17.5 मेरो सेड रहेको छ। एउटा नेपाल हो भने एउटा I forgot Bulgarian something के नामको छ होइन। हजुरहरूले गएर सर्च गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, मैले यहाँ केही पनि युज गरेको छैन, जस्ट यो स्टिक मात्र युज गरे पछाडिको मेरो लुक्स। र मैले अहिले घाममा गएर पनि देखाउँदैछु हजुरहरूलाई, बाहिर सनलाइटमा गएर सनलाइटको मा देखाएको लुक्स हेर्नुहोस् कस्तो नेचुरल छ, केही पनि छैन कि कस्तो फ्ललेस छ। ल हेर्नुहोस्, के टाइपको पनि छैन होइन, फ्ललेस छ, मजाले बसेको छ।